Welcome back. यहाँलाई पुनः स्वागत छ। यहाँले देख्नुभयो मेरो साथी आउनुभयो, आजको हाम्रो गेस्ट नै उहाँ हुनुहुन्छ। Welcome to the show Ashish.
धन्यवाद सरिताजी, मलाई बोलाइदिनु भएकोमा। यहाँले अतिथि गरेर अतिथिको रूपमा बोलाउनु भएकोमा म धेरै धेरै धन्यवाद।
अझ कसरी लाज पचाएर तिमी धन्यवाद भन्न सक्छौ हँ? मलाई लाइभ सोमा एक्लै पारिदिएर अब तिमीसँग गफ गर्छु मजाले भन्ने हिसाबले आएको थिएँ।
होइन होइन, अब ठिक छ। अब मलाई ए सुन न, अब मैले तिमीलाई अब हामी हाम्रो धेरै ब्यान्टरिङ दर्शकहरूसँग नगरौँ होइन।
होइन, गरौँ आज गरौँ, आज गरौँ।
अब म तिमीले मलाई धेरै गाली गरिसक्यो बाहिर नै होइन। तर अब यो एउटा एक किसिमको टेक्निकल इस्यु नै भनौँ होइन, अब इन्टेन्सन त होइन, तर अब एनिवे अब तिमीले पनि कुरा गरेको थियौ, म आइसकेको थिएँ, तर तिमी सिन्स you already in, अब म बिचमा बार्जिन गर्ने त कुरा भएन, कहिलेकाहीँ समयको कुरा हो।
होइन, त्योभन्दा होइन होइन
र अब हामी अलिकति बढी टाइम चाहिँ हातमा लिएर हिँड्नु पर्दो रहेछ, ट्राभल डिस्टेन्स ट्राभल टाइमको हिसाबले सर्टन इन्सिडेन्ट्स माइट ह्यापन होइन भन्ने किसिमको सोच ल्यायो।
एक्ज्याक्टली, तिमीले जस्ट आजकोबाट एउटा पाठ पढ्यौँ नि है हामीले, every incident that happens to us, यसबाट हामीले सिक्छौँ के केही न केही कुरा होइन।
एकदम एकदम एक्ज्याक्टली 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 हो
अनि this is very natural. यो भनेको हो हुनै नहुने गर्दै नहुने भन्ने हामीले प्लान गरेर भएको चिज त होइन नि।
हो हो। र फेरि सुन न, तिमीले भन्छौ नि, तिमी नै फेरि हाम्रो गुरुमा भएको छ होइन, तिम्रो सद्विचारहरूमा पनि तिमीले यो कुरालाई लिएर आउँछौ, हामीले यसको बारेमा कुरा चर्चा पनि गर्छौँ। हामी मनुष्य भएको नै यही हो कि, किनभने हामीले आफ्नो गल्तीबाट सिक्न सक्छौँ होइन। त्यो भएन भने त हामी फेरि जनावरै भइहाल्छौँ। त्यही भएर अहिले हामी top of the food chain, अहिलेको विश्व अधिपतित्व गर्न सकेको नै त्यही कारणले हो, नत्र भए त होइन।
स्वस्थानी पढाए जस्तो लाग्यो मलाई अशेष तिम्रो ल्याङ्ग्वेजले। तर सुन न, खास कस्तो हो भने फेरि एउटा कुरा चाहिँ हामी मनुष्य हौँ, सबै आफ्नो गल्तीले हामीले सिक्छौँ भनेर फेरि एभ्री टाइम गल्ती गर्न पनि पाइएन है।
भन न,
अर्काको गल्तीबाट पनि हामीले कुरा सिक्नुपर्छ।
पाइएन पाइएन,
मेरो मेन फोकस चाहिँ त्यहाँ पनि छ।
पर्छ पर्छ। अब मेरो गल्तीबाट तिमीहरूले पनि सिक्यो होला, ल thank you.
सिक्यौँ, फेरि मैले पनि गल्ती गरेर सिक्ने, के अरे समीरले पनि गल्ती गरेर सिक्ने, सधैँ हामी एक्लै एक्लै चाहिँ पाइँदैन है।
पाइँदैन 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 पाइँदैन, अरूको त्यही त हामी आफैले एकअर्काको सुन्नु पऱ्यो।
राइट,
तर ठिक छ, त्यसको लागि मैले भनिहालेँ होइन
जस्ट बटम लाइन is, पहिला सुरु त तिमीसँग कति पछि काम गर्दैछु मैले होइन, अनि it's good to be back at work with you.
है, हामी Of course
रमाइलो भइरहेछ, तिमी फिल बेटर पनि गरिरहेछौ, सो it's I'm happy.
हो हो। हिजोदेखि म पनि 2-3 दिन पछि अलिकति स्वास्थ्यको कारणले बिरामी भएर आउन सकेको थिइनँ, आएँ। समीरसँग त रमाइलो कुराकानी भयो। अनि सुन न, हिजोको कुरा चाहिँ हामी समीरसँग मेरो कुरा भएको थियो होइन। अब हुन त हामी प्रोग्रामलाई अगाडि बढाइहाल्छौँ, हामीसँग धेरै कन्टेन्ट पनि छ, रमाइलो कुराकानी गर्छौँ। तर म तिमीलाई सानो एउटा कुरा, किनभने यो अहिले मिडियामा आइरहेको यो जुन रेपको घटना छ, म त्यसमा एकचोटि फेरि, किनभने हिजो मलाई चित्तै बुझेन कि हामीले कुरा त्यसलाई अलिकति एउटा अनकम्फर्टेबल पोइन्टमा छोड्यो जस्तो लाग्यो। तर I want, because म बिहान थिइनँ, हामीले यो कन्भर्सेसन गर्न पाएन। छोटो तिम्रो I want to hear from you, किनकि I'm sure you must be thinking something.
No, मैले कस्तो भने अब यसमा आफ्नो प्रतिक्रिया दिनुभन्दा पनि that is every day न्युजमा something happening भनेर पढ्न is the worst thing that I can feel as a human being. अब त्योभन्दा बढी त्यो यस्तो उस्तो भनेर मैले यसलाई के अरे डिफाइन गर्ने पोइन्टमै छैन कि के भन्ने यसलाई, केही भन्दा पनि जस्टिफाएबलै छैन के अशेष यो कुरा। एन्ड it's happening from पुलिसबाट यस्तो भयो, योबाट यस्तो भयो। मैले नट एउटा मात्र डिपार्टमेन्टलाई मैले गरेको होइन, जुन मैले न्युजमा पढेँ त्यो भन्दाखेरि चाहिँ जोसँग हामीले सुरक्षाको एक्सपेक्ट गरिरहेको हुन्छौँ उहाँहरूसँगै अनसेफ फिल गर्ने, त्योभन्दा पनि प्रिटी मच एभ्री डे न्युजमा चाहिँ तिमीले हेडलाइन्स त्यो पढ्दाखेरि चाहिँ that's not how I want to start my day with.
Okay, र यसमा चाहिँ हामी फर्दर अलिकति
र यसमा यो it's a vague topic होइन, अनि मैले यसलाई तिमीले अहिले मैले ठ्याक्क अफ गार्ड मलाई सोद्धाखेरि मैले अब के भन्ने, as a mommy I can relate, as a woman I can relate, as a human being I can relate.
होइन ठिक छ, मैले मैले
That's something like not doable thing लाई मैले कसरी जस्टिफाई गरौँ?
हो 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 होइन, जस्टिफाई भन्दा पनि म त तिमीलाई त्यही भने म तिमीलाई अफ गार्डै मैले समात थालेको थिएँ होइन, किनभने मलाई चाहिँ के लागेको थियो, तिमीलाई पनि केही तिम्रो मनमा के छ तिमीलाई मैले अन the spot हालिहालेको हो।
म त रिस उठ्छ मलाई।
तर हिजो पनि हाम्रो कुरा भएको थियो, यसलाई फेरि हामी अलिकति डिटेलमा डिस्कस गरौँला सम्बन्धित मान्छेलाई राखेर नै, किनभने this is something that we should keep talking about होइन। हामीले यसलाई बुझ्नुपर्छ, यसलाई खोतलिरहनुपर्छ र यसलाई एउटा व्यवस्थित ठाउँमा पुऱ्याउनुपर्छ है। अब आज आजको लागि अब हाम्रो अरू नै कन्टेन्ट छ, यसलाई खालि मैले तिमीसँग फर्स्ट टाइम भेटेको भएर धेरै पछि यो घटना पछि भनौँ होइन हाम्रो भेटघाट भएको, त्यही भएर मैले कुरा गरेँ। तर ठिक छ, यसको लागि फेरि हामी अगाडिपट्टि फेरि गरौँला।
आशिष, तिमीले सोधिहाल्यो, मैले एउटा जानेको र मैले भन्नुपर्ने चिज चाहिँ के हो भने, मैले जानेको एउटा मात्रै कुरा यसमा चाहिँ this is something that should not happen and it should stop. मैले जानेको र आगामी दिनहरूमा चाहिँ त्यस्तो न्युजहरू चाहिँ हामीले पढ्नु नपरोस्, मैले जानेको चाहिँ त्यति मात्रै हो।
हो
इट्स हाम्रो कन्ट्रीको कन्टेक्समा मात्र होइन नि त, वर्ल्ड वाइडै हामीले यो न्युज सुन्छौँ एभ्री टाइम, अझ स्पेसली झन् सानो बाल बच्चाहरूको बारेमा सुन्छौँ होइन।
हो
अनि यसले त मलाई एकदमै आक्रोशित बनाउँछ जहिले पनि।
हो, होइन, यो सबैलाई नै यो एकदम संवेदनशील विषय हो।
र
यसले कसैलाई पनि यसले दुःख नै पुर्याउँछ र आक्रोश नै दिलाउँछ, त्यो सही कुरा हो। र यसलाई अलिकति हामी, मैले के भने हाम्रो जुन एउटा जिम्मेवारी हामीले लिएको छौँ यसै प्लेटफर्मलाई अलिकति अगाडि जाउँला है। अब चाहिँ हामी आजको हाम्रो अरू टपिकमा छौँ। हामीले धेरै भइसकेको थियो हामी यसरी बसेर कुरा गरेको, र हामीले योभन्दा पहिलेको मिटिङमा पनि हामीले कुरा के गरेका थियौँ भने हामीले पहिलेदेखि नै हाम्रो एउटा सेगमेन्ट इन हिस्ट्रीलाई चाहिँ कहिलेकाहीँ रमाइलो रमाइलो कुराहरू सेयर गर्छौँ भनेर भनेका थियौँ। आज फेरि हामी त्यही नै गरौँ, होइन त?
हुन्छ, एकचोटि हामीसँग हेरौँ न त इन हिस्ट्रीमा के रहेछ आजको दिनमा भएका चिजहरू, होइन त?
ओके, हेर हेर, अनि यही इन्ट्रेस्टिङ भएर नै हाम्रो प्रडक्सन टिमले पनि र हामीले पनि सल्लाह गऱ्यौँ कि आज हाम्रो कहिलेकाहीँ इतिहासबाट नै हामीले धेरै कुरा सिक्नुपर्छ भनेका छौँ।
इन्ट्रेस्टिङ है। I was
हामीले मिस्टेकको कुरा गरेका थियौँ अघि नै होइन। त्यस्तै गरी हाम्रो अहिलेको रेलेभेन्ट टपिक अहिले यही कुरामा पनि एउटा ठुलो एउटा अधिकार राइटको कुरा जोडेको छ सरिता होइन। र एउटा मलाई पनि थाहा थिएन, यही सन्दर्भमा हामीले यो हिस्ट्री हेर्न थालेपछि नयाँ कुराहरू पनि सिक्न थालेको छ, नयाँ कुरा अलिकति डिपली पढ्न थालेको छ। 1918मा आजकै दिन होइन, अब हामी त भनौँ न हरेक कुरामा जुन पश्चिमी देशहरूलाई हामी उहाँहरू त्यहीबाट सुरु भएको भन्छौँ, तर धेरै पहिले भएर होइन रहेछ, 1918मै होइन त Sarita, women got the first, they were allowed to vote 1918मा होइन ब्रिटेनमा।
1918, yep. त्यो पनि 1918मा, त्यो पनि 30 वर्षभन्दा माथिका मात्रै वुमेनहरूको। It was not everybody होइन।
Okay okay okay
अहिले ठ्याक्कै 100 वर्ष भएछ आजको दिनमा होइन। अब यसको बारेमा म अलिकति तिमीलाई हिस्ट्रीको बारेमा कुरा गरिहाल्यौँ, अलिकति मैले पोइन्ट्सहरू लेखेर पनि ल्याएको छु, म तिमीसँग सेयर गर्छु है।
okay okay yeah
यो राइट टु भोट एउटा टर्मिनोलोजीलाई चाहिँ सफरेज पनि भन्दो रहेछ होइन।
okay
अनि फर्स्ट कन्ट्री जहाँ चाहिँ वुमेनले भोट गर्न पाए त्यो कन्ट्री कुन हो तिमीलाई थाहा छ है?
कुन हो भन त मलाई, मैले होइन, मलाई थाहा होइन, म पढ्ने मान्छे।
तिमीलाई थाहा होला आशिष, तिमी धेरै पढ्ने, न्युजिल्यान्ड न्युजिल्यान्ड रहेछ होइन।
ए ओके ओके ओके, न्युजिल्यान्ड, ए ओके, अँ
अनि लन्डनमा चाहिँ एज we read 1918मा भयो होइन। अनि त्यतिखेर पनि कस्तो भएको रहेछ भने 1980मा त्यो हुनुभन्दा अगाडि चाहिँ वुमेनलाई भोट गर्न दिने, तर भोटिङ राइट्सको लागि धेरै फाइट्सहरू, धेरै के भन्छ त्यो आन्दोलन जस्तो वुमेनहरूले गरेका थिए। तर गर्दाखेरि वुमेनकै पनि दुईवटा पर्सपेक्टिभ के भयो भने एउटा चाहिँ होम मेकरहरू भए, किन आइमाईले यस्तो गरिरह होला है, दङ्गा फसाद यिनीहरूको काम छैन भन्ने हिसाबले आइमाईले नै पनि उनीहरूलाई सपोर्ट गरिरहेका थिएनन्।
जुन चाहिँ अहिले पनि छ भनौँ न, धेरै कुरामा छ होइन सोचाइ।
अब त्यो एक किसिमको छ नि, छ होइन, अनि गरिरहेका थिएनन्। अनि त्यसपछि मेनहरूको चाहिँ भनाइ के थियो अरे भने एउटा फ्यामिलीबाट एउटा मान्छेले भोट गर्छ सकिगयो, त्यो थियो। तर वुमेनहरूलाई चाहिँ त्यो कुरा चित्त बुझिराखेको थिएन। तर यसले चाहिँ कहिले ठाउँ पायो त भन्दाखेरि, कहिले चाहिँ यसले चाहिँ ओहो भनेर एउटा पायो भने फर्स्ट वर्ल्ड वार कहिले भएको थियो आशिष? 1914।
14, 1914, 15, 1914, 1914।
मैले 1914 फर्स्ट वर्ल्ड वार ताका अब ब्रिटेन is not एकदम धेरै पपुलेसन, एकदम धेरै मान्छे भएको त भएन। फर्स्ट वर्ल्ड वार हुँदाखेरि इभन 45-50 वर्षका समेत मेलहरूलाई चाहिँ वारमा लिएर गइयो। अनि त्यो गरिसकेपछि बाँकी को भयो त? वुमेनहरू भए बाँकी।
महिलाहरू भए।
त्यसमाथि पनि अब कतिजनाहरू त होममेकरहरू नै भए, उमेर पुगेकाहरू। यी यङ्गर वुमेनले त्यति बेला चाहिँ फ्याक्ट्रिजहरू ह्यान्डल गर्न थाले। अनि फ्याक्ट्रीहरू ह्यान्डल गर्न थालिसकेपछि कस्तो भयो भने those were the ones running the country and factory. त्यो भइसकेपछि चाहिँ एउटा बाध्यताले गर्दा पनि ल ठिक छ, यी यङ्गर वुमेनलाई चाहिँ अब राइट टु भोट भनेर चाहिँ 1980मा आफ्टर वर्ल्ड वार सकिसकेपछि यसलाई चाहिँ पछि फर्स्ट वर्ल्ड वार पछि चाहिँ बाध्यताले भनौँ न चाहिँ अब यिनीहरूले नै पढ्दाखेरि यिनीहरूले हामीलाई हेल्प गरे भनेर त्यसरी चाहिँ they got that right to vote Ashish.
ए, त्यो चाहिँ फर्स्ट वर्ल्ड वार पछिको कुरा। ए ए ए ओके ओके, Wow, सही त, Amazing amazing.
रमाइलो, इन्ट्रेस्टिङ छ है।
म होइन, मलाई यति यति डिटेल यसको ब्याकग्राउन्ड रहेछ भन्ने थाहा भएन। हुन त कति भनौँ न, हामीले कस्तो, हामीले आफ्नो यहाँ बसेर सोच्दाखेरि हाम्रो आफ्नो भनौँ न सबैको आफ्नो समस्या आफ्नो अधिकारको कुरामा गर्दाखेरि हामीले त्यति डिटेलमा बुझ्दै थियौँ। तर I think जे भए पनि त्यो सुरु भयो र I think राम्रो कुरा हो होइन। अब ओके, त्यो तिमीले वुमेन भोटिङ राइटको कुरा गर्यो, यो चाहिँ हामीले युकेको होइन ब्रिटेनको कुरा गर्दै थियौँ।
हो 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 हो।
अहिले 100 वर्ष पनि भएछ, त्यो भइहाल्यो। अब अर्को एकदम इम्पोर्टेन्ट कुरा म्युजिकमा तिमीलाई थाहा नै छ, म अलिक बढी इन्ट्रेस्टेड छु, त्यसमाथि पनि हाम्रो बब मार्ले होइन, Bob Marley, Bob भन न।
When it comes to Bob Marley, Ashish, sorry है मैले तिमीलाई बिचमै काटेँ। बब मार्ली चाहिँ नेपालमा नसुन्नेको र नचिनेको चाहिँ कमै नै छन् होला जस्तो लाग्छ मलाई।
होइन, नेपालमा मात्रै होइन कि संसारभरि नै होइन, बब मार्ले जो चाहिँ एउटा म्युजिसियन मात्रै होइन, एउटा एक्टिभिस्टको हिसाबले पनि होइन, र उहाँलाई चाहिँ के अरे एउटा लाइफस्टाइलको लागि, एउटा एक्टिभिजमको लागि, एउटा सङ राइटर, लिरिसिस्ट, म्युजिसियनको हिसाबले चिनिन्छ।
हुन त true true true.
आजकै दिन चाहिँ हाम्रो बब मार्ले चाहिँ he was born day होइन, बब मार्लेको आज ह्याप्पी बर्थडे होइन। सो त्यही भएर आज पनि अब उहाँलाई सम्झौँ होइन होइन।
उहाँलाई सम्झ्यौँ, माथि सुनिराख्नु भएको रहेछ भने होइन।
र he is very vocal about राइट्सको कुराहरूमा होइन। अब उहाँले गीतहरू लेख्नुभयो, गीतहरू धेरै पपुलर भयो, तर बब मार्लेलाई कसले नचिने हो, मैले उहाँको बारेमा धेरै भन्नु पर्दैन।
तर
तर ह्याप्पी बर्थडे बब मार्ले है, रेस्ट इन पिस।
उहाँलाई सुन्न बित्तिकै तिमीले भन्यो ठ्याक्कै एक्टिभिजमको पनि कुरा गर्दाखेरि त्यही लाइन आउँछ कि मलाई, "Buffalo Soldier in the heart of America", त्यो भन्ने बित्तिकै एक्टिभिजमको होल लाइनै बोलिदिएको जस्तो लाग्छ होइन?
हो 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 हो। अनि सुन न, हामीले तिमी ठ्याक्क भन्यौ, मैले एउटा सरप्राइज राखेको थिएँ, तर तिमीले ठ्याक्कै त्यही समातिहाल्यौ। त्यही भएर यो एउटा मैले सानो क्लिप पनि राखेको छु है, त्यही बफेलो सोल्जरकै राखेको छु बाहिर होइन, because सायद अहिले लास्टमा हेरौँ, will the watch, because अरू पनि रमाइलो छ, अरू पनि रमाइलो कुराहरू छ होइन।
हो, अहिले हेर्ने कि लास्टमा हेर्ने? ए ओके ओके। होइन, तिमीले एक्टिभिजम भन्न बित्तिकै
अनि he was very I think जमाइकाबाट आउनु भएको हो होइन। अब एकदम भनौँ न त्यति बेला यो slave ट्रेडहरू होइन, अनि त्यसपछि के अरे पछि he move to America once became popular होइन।
brought to America.
तर जमाइका र यो भनौँ न के अरे वेस्ट इन्डिज आइल्यान्डहरू चाहिँ कसरी भयो भने तिमीलाई त्यहाँ चाहिँ सुगर केन फार्मिङ चाहिँ अफ्रिकाबाट स्लेभ्सहरूलाई ल्याएर त्यहाँ सुगर केन फार्म गरेर चाहिँ अमेरिकाको लागि होइन चिनी सुगर केन ऊ हुन्थ्यो, संसारभरि उत्पादन गरिन्थ्यो। त्यही भएर त्यो स्लेभरीको अगेन्स्टमा उहाँले चाहिँ आवाज उठाउनु भएको हो। गीतहरू पनि त्यही अनुसारले फोकलोर हो खास त जमैकन सङहरू, तर त्यसरी पपुलर भयो। तर त्यो बेलाको आवाज चाहिँ संसारभरि नै गुन्ज्यो कि त्यो एउटा फ्रिडमको सङको हिसाबले।
बुझ्यो बुझ्यो।
That's why is popular.
तिमीले भनेको जस्तो उहाँको सङ्ग्सहरू, उहाँको यो एक्टिभिजम चाहिँ अफ्रिकन अमेरिकन्सहरूलाई स्याकल्सबाट निकाल्नमा धेरै मद्दत पुर्यायो यसले।
हो, होइन, त्यो पछिसम्मको लागि त्यसले एक्टिभिजममा मद्दत गर्यो भनौँ न, एउटा आवाज दियो संसारभरि नै।
True, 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 true.
अब अर्को कुरा यो मैले यो हेर्दैखेरि, हामीले भन्दाखेरि, मैले पढ्दाखेरि नै मलाई एकदम खुब रमाइलो लाग्थ्यो कि आजकै दिनमा चाहिँ 1819मा चाहिँ सिङ्गापुर फाउन्ड भएर रहेछ। अब यसको बारेमा पनि मैले अलिकति हल्का मात्रै मैले हेरेको थिएँ कि
Sir Thomas Stamford.
र राफल्स भन्ने र तिमीलाई सिङ्गापुर तिमी गएको छौ भने तिमी सिङ्गापुरको एकदम famous, world famous Raffles hotel भन्ने छ, त्यो चाहिँ उहाँकै नामबाट बनिएको है।
Okay. गएको छु, गएको छु। ए ओके, राइट।
र अर्को रमाइलो कुरा एउटा के रहेछ भने मैले हुन त विकिपिडियाबाट भरे हो, मैले कुनै इनडेप्थ रिसर्च गरेँ होइन, तर हाम्रो ललितपुर भक्तपुर भने जस्तै सिङ्गापुर भने पनि त्यहाँ एउटा त्यहाँको त्यति बेलाको राजाले चाहिँ त्यहाँ लायन देखा भएर Singapore, it's actually derive from a Sanskrit word.
होइन, हो नि, तिमीले अब सिङ्गापुर भन्दाखेरि स्वातिका भन्छ, त्यो पनि अब स्वस्तिका, त्यो it is related नि।
हो, होइन, त्यो ठाउँ जुन हाम्रो जावा सुमात्रा आइल्यान्ड्सहरू, मलेसिया, सिङ्गापुर होइन, इन्डोनेसियाहरू, यो एकदम हाम्रो एसियन कल्चर, एसियन बुद्धिज्म, हिन्दुइजमसँग influence छ।
ओ Singapore, now it makes sense. त्यहाँको फेरि त्यो आइकन पनि त लायनै छ नि, त्यो वाटर फाउन्टेनमा निस्केको होइन?
हो, it's a lion को मुख होइन, त्यो ऊ आएको छ, त्यो लायन सिटी भनेर नै सिङ्गापुर भएर सिङ्गापुर भएको रहेछ।
नाइस. हेर, एन्ड then I could एकदम मजाले relate when you said Lalitpur, Bhaktapur, Singapore.
Bhaktapur भने जस्तै हो, lion city, यो सिटी हो पुर भने चाहिँ।
Okay okay.
र फेरि रमाइलो कुरा के छ भने हामीसँग पिक्चर पनि छ भने देखाउँ, एउटा it was just started as a एउटा ब्रिटिस ट्रेड पोर्टको हिसाबबाट सुरु भएको होइन, किनभने ब्रिटिसहरूले एउटा आफ्नो आधिपत्य, पहिले त ट्रेड हुन्थ्यो चाइनासँग, इन्डियासँग, आफ्नो यस्तो सहर जुन चाहिँ एउटा बेसिकली एउटा फिसिङ पोर्ट थियो होइन, यो चाहिँ भनौँ न लेस देन एउटा यत्रो समयमा सिङ्गापुरले यति विकास गर्यो कि अहिलेको सिङ्गापुरको यस्तो किसिमको सिङ्गापुर अहिलेको स्काइलाइन हेर्ने हो भने हुन त पहिले पनि डेन्सली पपुलेटेड रहेछ, I'm sure यो सोर लाइनको कुराहरू होला।
ओ ह ह ह ह ह ह अह
अहिलेको सिङ्गापुर हेर्ने हो भने यो एउटा
नाइस। त्यहाँ एउटा यस्तै माथिपट्टि एउटा त्यस्तो सिप भएको बिल्डिङ पनि थियो नि, थाहा छ तिमीलाई? I was looking, trying to look के त्यहाँ देखेन होला।
त्यो यसमा ल्यान्डस्केपमा आएन होला, तर एनिवे अहिलेको सिङ्गापुर भनेपछि त कसैले केही भन्नै पर्दैन होइन।
Yes.
It is become एउटा हाम्रो डेभलपमेन्टको र सिस्टमको होइन, गुड गभर्नेन्सको एउटा it's a pinnacle होइन सिङ्गापुर भन्ने बित्तिकै है।
True, true, true,
अब अर्को पनि हेरौँ आजको के छ
सुन न, अब सरी है, मैले त्यसमै एउटा कुरा भन्छु। यो थमस भन्ने नाम राख्यो भने चाहिँ जे कुरा पनि फाइन्ड गर्ने, साइन्टिस्ट बन्ने, पत्ता लगाउने हुन्छ कि क्या हो जस्तो सोचिरहेको थिएँ कि नाम रिड गर्दाखेरि मैले, don't you think?
है। Thomas Edison भएर
Thomas Edison, अरू अरू पनि कतिवटामा थमस भन्ने नाम मैले common name, that's one.
त्यो थमस भनेको त कमन name हो, त्यही भएर होइन।
True, true.
अर्को अनि आज मलाई रमाइलो लागेको कुरा म उ गरिहाल्छु। हामीले आज हिस्ट्रीको धेरै कुरा गरेको कारण किन आज हिस्ट्रीमा एकदम मिक्स छ कि, यसमा म्युजिक पनि छ होइन, अब अलिकति पोलिटिकल पनि छ अलिकति।
पनि स्पोर्ट्स पनि छ।
अब आजको यो एकदम इम्पोर्टेन्ट कुरा एउटा सानो घटना हो, तर यो हाम्रो अहिले नेपालमा संसारभरि नै फुटबल एकदम पपुलर छ र म्यानयु म्यान्चेस्टर युनाइटेड टिम एकदम पपुलर टिम हो होइन। र यो एउटा 1958मा चाहिँ आजकै दिनमा चाहिँ म्यान्चेस्टर युनाइटेड टिमको एउटा प्लेन दुर्घटना भएको थियो, जसमा चाहिँ धेरै के अरे 8जना म्यान्चेस्टर युनाइटेडको प्लेयरहरू एउटै प्लेनमा यो फेरि के रहेछ भने रमाइलो एउटा चार्टर्ड प्लेन रहेछ होइन।
आठजना।
They were flying to coming back होइन, एउटा गेम सिद्धाएर फर्किरहेको बेलामा चाहिँ प्लेन चाहिँ एउटा दुई तिनचोटि टेक अफ गर्नु कोसिस गर्दाखेरि जब पाइलटले चाहिँ अब जहिले पनि ढिलो हुन्छ, चार्टर्ड प्लेन हो, हामी पुगिहाल्छौँ भनेर लग्दा खोज्दाखेरि चाहिँ रनवेमा हिउँ भएर चिप्लिएर चाहिँ प्लेन दुर्घटना भएर रहेछ टेकअफै गर्दाखेरि त्यति बेला होइन।
टेक अफ गर्दा कि ल्यान्ड गर्दाखेरि? ओ है, ल ठिकै छ।
So it was a unfortunate thing. अब म्यान्युको धेरै हिस्ट्रीमा चाहिँ यो ठुलो एउटा नराम्रो इतिहासको रूपमा लिइन्छ।
ल ए
एउटा राम्रो टिमको 8जना प्लेयर एउटै प्लेनमा, फेरि यो plane was carrying manager, fan, team सबैजना झन्डै 40-42जना भएकोमा होइन।
हो नि है, त्यही त। ल त्यतिखेर पुरानै भए पनि यदि माथिबाट अहिले पनि गेमहरू हेरिराख्नुहुन्छ भने सबैजनाको आत्मालाई चिरशान्ति पुगोस् होइन। अब फेरि अर्को स्पोर्ट्सको कुरा गर्नु पर्दाखेरि म आफू पनि एनबिएहरू हेरिराख्ने, आफूलाई पनि इन्ट्रेस्ट, फर्स्ट टाइम होला मैले स्पोर्ट्समा इन्ट्रेस्ट भनेको होइन, भएको हुँदाखेरि 1988मा आजको दिनमा माइकल जोर्डन भेरी पपुलर होइन, अहिलेसम्मलाई पनि नचिन्ने कोही पनि छैन।
कसले चिन्दैन, कसले चिन्दैन।
Michael Jordan makes his signature slam dunk from the free throw line, inspiring Air Jordan and the Jumpman logo.
अब गेममा त यतिकै पनि पपुलर हो, राम्रो हो, तर आजको दिनमा चाहिँ त्यो फ्री थ्रो थ्री पोइन्टरभन्दा यतापट्टिबाट फ्री थ्रोमा स्ल्याम डङ्क गर्दाखेरि चाहिँ इन्सपायर भएर त्यो जम्पम्यान लोगो, एयर जोर्डनको लोगो छ नि, त्यो इन्सपायर भएको रहेछ।
स्ल्याम डङ्क।
नाइकी त त्योभन्दा अगाडि नै पनि थियो क्यारे है।
नाइकी त पहिल्यैदेखि नै थियो
अनि त्यो एयर जोर्डन भन्ने चाहिँ आजदेखि के भयो, भिडियो छ हामीसँग यसको हेर्ने हो, त्यो स्ल्याम डङ्कको भिडियो छ है।
होइन। यो तिम्रो के अरे एउटा खोइ टाइम छ भने हेरौँ न होइन। यो सानो माइकल जर्डनको र स्ल्याम डङ्क, किन माइकल जर्डनको चाहिँ अफ्रिकन अमेरिकन भएर पनि अमेरिकन स्पोर्ट्स इन्डस्ट्रीमा होइन एकदम ठुलो एउटा रेभोल्युसन ल्याउने मान्छे माइकल जर्डन पनि हो होइन। र बास्केटबल पपुलर बनाउन पनि माइकल जर्डनलाई ठुलो योगदान भनिन्छ अमेरिकामा होइन, किनभने ठुलो मासको स्पोर्ट्स बास्केटबल कसरी भयो अमेरिकामा अहिले पनि भन्दाखेरि हुन त अमेरिकन फुटबल भनिन्छ, तर basketball भनेपछि हो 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 हो
हुन त when it comes to basketball एनबिएमा त अफ्रिकन अमेरिकनहरू नैले लिड गरे हो होइन। अब तर पनि भिडियो मैले सोचे जस्तो अलिकति राम्रो त्यो स्ल्याम डङ्कै हेर्ने खालको चाहिँ अलि भएन, बट
राम्रो राम्रो क्वालिटीको रहेन रहेछ। तर एनिवे हामी फेरि उ गरौँला। तर तिमीले भने जस्तै यो एउटा एकदम ठुलो डिफाइनिङ मोमेन्ट स्पोर्ट्स इन्डस्ट्रीको लागि पनि हो होइन। र बास्केटबल भन्दाखेरि यति धेरै अहिलेको जस्तो क्रिकेट छ होइन, वर्ल्डमा पैसा आउने गेम त्यति बेला बास्केटबल थियो माइकल जर्डनको पिकको बेलामा छ।
अहिले पनि छ बास्केटबल।
तर अब बिस्तारै बिस्तारै अब उसले के भन्छ क्रिकेटले लिइसक्यो जस्तो मलाई लाग्छ, किनभने सिफ्ट डेमोग्राफिक सिफ्ट छ नि त होइन, जहाँ पैसा छ।
यस्तो छ डिफ्रेन्ट पार्ट अफ वर्ल्डमा डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै अब
अहिले पनि मैले अब I'm not here to discuss होइन, तर हामी फेरि यसमा डिस्कस गरौँला।
अशेष यति थियो कुरा गर्नुपर्ने, यहाँ हामीलाई हतार भइसक्यो, जाउँ जाउँ भनेर आइसक्यो।
आज मेरो विचारमा हाम्रो हेर ल ल
जानुभन्दा अगाडि हामी न्युजमा लान्छौँ नै, तर यहाँलाई बब मार्लीको बफेलो सोल्जर भन्ने सङ छोडेर जान्छौँ। तर त्योभन्दा अगाडि आज हामीसँग न्युजमा हुनुहुन्छ प्रारम्भ। Have a good day, will be back tomorrow morning. Bye Ashish.
Bob.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.